एकजना मानिस यति वाक्कै दिक्कै हुन्छ, जिन्दगीको समस्या आफ्टर अर्को समस्या झेल्दा झेल्दा ऊ हैरान हुन्छ। अनि उसको तीव्र चाहना हुन्छ यो समस्या चाहिँ कसरी बाहिर निकाल्ने। अनि एक दिन उसले थाहा पाउँछ समस्याबाट कम्प्लिटली स्वतन्त्र हुनु छ भने एउटै मात्र जग्गा छ, त्यो चाहिँ चिहान घारी हो भनेर उसलाई थाहा लाग्छ। जिन्दगी यस्तै हो, अहिले घाम लागिरहेको छ, एकछिनमा अँध्यारो हुन्छ। तर गहिराइमा निहालेर हेर्दाखेरि धेरै मान्छे जिन्दगीको परिस्थितिले उनीहरूलाई बाँधेको छ, लाचार बनाएको छ र धेरै पीडा र दुःख दिएको हामी पाउँछौँ। र कोही कोही व्यक्तिहरू फेरि माथिको स्थानमा पुगेको हामी भेटाउँछौँ। वास्तवमा हामी उहाँको राज्यमा छौँ अनि लाइफ कसरी जिउनु पर्ने त्यो कुरा उहाँको वचनमा स्पष्ट गरेर हाम्रो राजाले उल्लेख गर्नुभएको छ। आदिमा परमप्रभुले जब यो पृथ्वी बनाउनु भयो त्यति बेला उहाँको राज चल्थ्यो यो संसारमा। धर्म थिएन, जातित्व भेदभाव थिएन, गरिबी थिएन, आत्मिक मृत्यु पनि थिएन र कुनै विषालु कुरा पनि थिएन। तर जब मानिस जातिले आफ्नो स्वइच्छाको हनन गर्यो र परमेश्वरको नामलाई पवित्र मानेन, आफ्नै इच्छामा लागेर उनीहरू परमेश्वरको राजबाट बाहिर निक्लिने निर्णय गर्यो, त्यहाँदेखि यो संसार नराम्रो नराम्रो हुँदै गएको छ। र उहाँको कृपामा प्रभु येशू आउनुभयो र प्रभु येशूले मानिसको समस्याको लागि हल एउटै कुरा दिनुभयो। मत्ती 4:17 पश्चाताप गर, परमेश्वरको राज नजिक आएको छ। र उहाँले जुन चाहिँ प्रार्थना सिकाउनु भयो त्यहाँ विशाल बुद्धिहरू लुकेको छ मान्छेको समस्यालाई हल गर्न। मत्तीमा हामी पाउँछौँ, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानेको होस्। यो प्रार्थनाको एक एक शब्दहरू जब तपाईँले व्यवहारिक रूपमा चलाउनुहुन्छ, तपाईँको प्राय जसो समस्याहरू हटेर जान्छ। हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानेको होस्। यो जस मन्त्र जप्नु भनेको होइन, पवित्र मानेको होस् भने चाहिँ उहाँले जे भन्नुहुन्छ एक्ज्याक्टली त्यस्तै नै भन्नु र गर्नु भनेको। अलिकति सोच्दाखेरि आदम र हावाले त्यो फल खान्छ। के फल खानु रियली पाप हो र? तपाईँले सुन्तला खानुभयो पाप भयो र? स्याउ खानुभयो त्यो पनि पाप भयो र? तपाईँले अभोकाडो खानुभयो कि त्यो पाप भयो र? यस्तो दर्दनाक पाप हो कि लास्टमा आफ्नो राज्यै गुमाउनु पर्यो आदम र हावाले। यो वास्तवमा त्यो फलको कुरा होइन कि वास्तवमा कति परमेश्वरको नामलाई आदम र हावाले पवित्र मान्नेछ, उहाँको आज्ञा होसियारी साथ पालन गरेर त्यो कुरा हो। जब तपाईँ पनि होसियारी साथ पालन गर्नुहुन्छ, उहाँको नामलाई पवित्र पार्दै तपाईँको कतिवटा समस्याहरू हट्दै जान्छ। व्यवस्था विवरण 28मा, यहोशू 1 अध्यायमा त्यही पाउनुहुन्छ। सुरुमै होसियारी साथ सबै आज्ञा पालन गर। अनि कसरी उहाँको नाम पवित्र मान्ने छ? 10 पदमा हामी पाउँछौँ मत्तीको 6 अध्यायमा, तपाईँको राज आओस्, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो स्वर्गीयको इच्छा बाइबलमा लेखेको छ तर लुकेको छ। यसलाई निकाल्नुको लागि एकजनाले मात्र तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँको नाम हो पवित्र आत्मा। तर धेरैले पवित्र आत्मासँग सङ्गति राख्दैन। हामी डिस्ट्र्याक्टेड वर्ल्डमा छौँ। बरु हामी घन्टौँ, 4 घन्टा 5 घन्टा हामी सेलफोनमा, सोसियल मिडियामा समय वेस्ट गर्नु हामी तयार हुन्छौँ, तर उहाँको उपस्थितिमा आधा घन्टा 1 घन्टा बस्नु हामीलाई गाह्रो भएको हुन्छ। तर यसरी नै सत्य बाहिर निक्लिँदैन। पवित्र आत्मा जो हाम्रो सल्लाहकार हुनुहुन्छ, सत्यको आत्मा हुनुहुन्छ, उहाँले त्यो राज्यको गोप्य कुरा चाहिँ ती व्यक्तिहरूलाई मात्र भन्छ जो चाहिँ उहाँसँग सङ्गत गर्छन्। सङ्गति भनेको हो सँगै उठ्नु, सँगै खानु, सँगै बस्नु, सँगै काम गर्नु, सँगै हिँड्नु। जुन कुरा उसलाई महत्त्वपूर्ण छ त्यो कुरा तपाईँलाई पनि महत्त्वपूर्ण छ। जुन कुरा उसलाई मन पर्दैन तपाईँलाई पनि मन पर्दैन। जुन कुराले उसको मन दुखाउँछ तपाईँलाई पनि मन दुखाउँछ। जुन कुराले उसलाई खुसी पार्छ तपाईँलाई पनि खुसी पार्छ। त्यसलाई चाहिँ सङ्गति भन्छ।
एउटा डक्टरसँग एपोइन्टमेन्ट लिनुहोस्, तपाईँलाई हल्का सट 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 मात्रै भनिदिन्छ, तर त्यो डक्टरसँग सङ्गति गर्नुहोस्, अरू पेसेन्ट्सलाई नभनेको गोप्य कुरा तपाईँलाई भन्नु थाल्छ। एकदम इम्पोर्टेन्ट हो। यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँले ख्रिस्टलाई पाउनु भएको 20 वर्ष, 15 वर्ष, 30 वर्ष भयो होला। कतिजना त हाम्रो बाजे बोजूदेखि नै हामी हो भनेर तपाईँ भन्नु पनि हुन्छ, तर तपाईँको हालत किन परिवर्तन भएको छैन? त्यहाँ ठुलो कुरा लुकेको छ। एउटा, होसियारी साथ परमप्रभुको वचन नमान्ने, त्यो कारणले गर्दा उहाँको नाम पवित्र होइन अपवित्र भएको छ। नेक्स्ट कुरा, उहाँको राज परिवारमा, व्यक्तिगत लाइफमा, हाम्रो सोचाइमा, बोलाइमा, हाम्रो व्यवहारमा, आर्थिकमा, व्यापारमा, काममा या हाम्रो सेवकाईमा आएकै छैन। उसको जस्तो इच्छा छ नि स्वर्गीयमा त्यस्तो भएकै छैन। अब तपाईँ भन्नुहुन्छ अरूले जे गरिरहेछ हामी पनि त्यही त गरिरहेछौँ, हुँदैन। प्रभु येशूले भन्नुभएको छ, साँघुरो बाटोबाट हिन्डुल गर, बाटो अप्ठ्यारो छ अनि थोरैले त्यो बाटो भेटाउनेछ र जीवनमा पुगाउँछ। जब तपाईँले भिडलाई पछ्याउनुहुन्छ, सबैले गरिरहेछ मैले ठिकै गरेको, हुँदैन। राज्यको रहस्य पवित्र आत्मालाई मात्र थाहा छ। स्वर्गीयको इच्छा जस्तो छ यस पृथ्वीमा पुरा होस् भने तपाईँ जब तीव्र चाहना राखेर उहाँसँग सङ्गति गर्न थाल्नुहुन्छ, आस्ते आस्ते उहाँले रहस्यको कुरा खोल्नुहुन्छ। अनि अर्को कुरा हामी पाउँछौँ, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। यो हामीलाई खाना, भोजन, भात भनेको होइन, तरकारी भनेको होइन। यो मानिस केवल रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। यो स्वर्गीय ज्ञान हो, यो ज्ञान बुद्धि हो। मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएको छ। यो ज्ञान पवित्र आत्माबाट आउँछ, तपाईँको कतिवटा समस्या हल हुन्छ। अनि अर्को कुरा, हाम्रा अपराधलाई क्षमा गरिदिनुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। येशू ख्रिस्टको शिक्षामा स्पष्ट छ, तिमीले क्षमा गर्यौ भने पिताले पनि तिमीलाई क्षमा गर्नेछ, तर तिमीले क्षमा गरेन भने पिताले पनि तिमीलाई क्षमा गर्ने छैन। त्यसको मतलब छिमेकीलाई आफूलाई झैँ प्रेम गर। जबसम्म तपाईँले छिमेकीलाई क्षमा गर्नुहुन्न नि, रियल प्रेम बग्दैन। सो बाइबलमा सबैभन्दा ठुलो आज्ञा दुईटा मात्र छ, आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समशक्तिले प्रेम गर। जब हामी उहाँलाई सारा हृदय, सारा प्राण, सारा समशक्तिले प्रेम गर्छौँ, तब मात्र उहाँले जे भन्छ हामी होसियारी साथ मान्छौँ र आफ्नो आत्मा, प्राण, शरीर, आर्थिक एभ्रिथिङ सरेन्डर गर्छौँ। नेक्स्ट कुरा, छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर छिमेकीलाई जबसम्म तपाईँले क्षमा गर्नुहुन्न, प्रेम गर्नु सम्भव छैन। 13 पदमा भन्छ, हामीलाई परीक्षामा पार्न नदिनुहोस्, तर दुष्टबाट हामीलाई छुटकारा गर्नुहोस्। त्यसको मतलब के हो? परमेश्वरलाई सारा हृदय, सारा प्राण, समशक्तिले प्रेम गर्नु दिँदैन, त्यसको लागि परीक्षा आउँछ। छिमेकीलाई आफूले झैँ आफूलाई जस्तो प्रेम गर्नु दिँदैन, परीक्षा आउँछ। अनि त्यो परीक्षा के हो? ईर्षा, डाहा, लोभ, व्यभिचार, अपवित्रता, हट्टी, जिद्दीपन, स्वार्थीपन, धेरै कुरा आउँछ। तर जस तपाईँले परमेश्वरको राजलाई बुझ्नुहुन्छ, पवित्र आत्माको सहयोगले उहाँसँग घनिष्ठ सम्बन्ध राखेर सहभागितामा बढेर, र जब तपाईँ उहाँको नाम पवित्र मान्दै उहाँले क भन्दा तपाईँ क भन्नुहुन्छ र उहाँको वचनलाई पालना मात्र होइन, होसियारी साथ पालन गर्दै हिँड्नुभयो भने र उहाँको राजमा जे इच्छा छ स्वर्गीयमा, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा, पति पत्नी, छोराछोरीमा, व्यापारमा, सेवकाईमा, अफिसमा, सोचाइमा, बोलाइमा ल्याउनु भयो भने हेर्नुहोस्, उहाँको राजले तपाईँको जीवनमा धेरै फल फलाउँछ। यो संसारमा समस्या आएकै नै किन आदम र हावाले सो इच्छालाई हनन गरेर जानी जानी परमेश्वरको राज्यलाई उनीहरूले इन्कार गर्यो। अनि प्रभु येशूले त्यही फिर्ता गर्न आउनुभयो, पश्चाताप गर, परमेश्वरको राज आएको छ। यदि तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुभयो भने नि, कर्नर स्टोन टिचिङ, त्यो कुने ढुङ्गाको शिक्षा, त्यो कर्नर स्टोन भन्ने बित्तिकै कुनाको ढुङ्गा नसोच्नुहोस्, तर त्यो चाहिँ मेन हो कि मुख्य शिक्षा चाहिँ प्रभु येशूको परमेश्वरको राज्य थियो। यसैले यो परमेश्वरको राज्य फेरि तपाईँले यता उता हेरेर फल्ला ढिस्काला सोधेर पाउनुहुन्न। यो रहस्य हो, रहस्य पवित्र आत्मालाई सोध्नुपर्छ। त्यही कारणले प्रार्थना गर्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। मुडुली मृग पानीको लागि तृषित भएको झैँ तृष्णा राख्नुहोस् र राज्यमा आस्ते आस्ते आफूलाई हाल्नुहोस् त, सिफ्ट गर्नुहोस्।
जसरी तपाईँ यो देश छोडेर युके जाँदै हुनुहुन्छ भने आस्ते आस्ते तपाईँको हरेक कुरा त्यहाँ सिफ्ट गरे चाहिँ एकैचोटि हुँदैन, आस्ते आस्ते सिफ्ट गर्ने प्रोसेसमा हाल्नुहोस्। तब मात्र बाइबलको धेरै वचनहरू जीवित हुन्छ। धर्मले, मान्छेले बनाएको परम्पराले र भिडलाई पछ्याएर हुँदैन। परमेश्वरको राज्य मात्र तपाईँको जीवनको सल्युसन हो। God bless you.